आउनुभएको थियो, जसमा हाम्रो यहाँ राजु राणा हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। त्यतिखेर म चाहिँ एकदम कट्टर हिन्दू, एकदम होइन, एउटा सङ्कल्प लिएर गएको थिएँ, एउटा के अरे, अब कोरियामा पैसा कमाएर चाहिँ ठुलो सप्ताह लगाउने सपना बोकेर गएको थिएँ। सप्ताह लगाउने भनेर त्यो मूर्तिहरू, फोटोहरू दुनियाँतिर लगेको थिएँ। अनि जब उहाँले सुसमाचार सुनाउन थाल्नुभयो, अनि कतिपय कुरामा त उहाँलाई झुट बोले।
तिम्रो भवनको निवासमा म प्रेम गर्छु, प्रेम गर्दछु।
तिम्रो भवन।
तिम्रो भवनको निवासमा म प्रेम गर्छु, प्रेम गर्दछु। जसरी हरिण पानीका निम्ति बिर्ताउँछ, त्यसरी यो आत्मा तृष्णा गर्दछ।
जसरी हरिण।
जसरी हरिण पानीका निम्ति बिर्ताउँछ, त्यसरी यो आत्मा तृष्णा गर्दछ। तिम्रो वासस्थानमा भरपुर आनन्द छ, दायाँ हातमा सदा सुख छ। तिम्रो वासस्थानमा भरपुर आनन्द छ, दायाँ हातमा सदा सुख छ।
परमप्रभुलाई।
परमप्रभु, तिम्रो महिमा दिने ठाउँलाई, तिम्रो भवनको निवासमा म प्रेम गर्छु। ईश्वरको महिमा गाउन यो संसारमा हरेक विश्वासीको प्रमुख कर्तव्य हो। ईश्वरको
यहाँनिर अनि हरेकलाई आजको दिन उपरान्त जो जोको नयाँ सेवकाईहरू उहाँले चुज गर्नुभएको छ, उहाँलाई र जो जति हामीसँग धेरै सेवकाई गरेर एउटा नयाँ गन्तव्य स्थानहरूमा फेयरवेलको लागि जाँदै हुनुहुन्छ, हामी उहाँहरूलाई पनि यही समय नै प्रार्थना गरेर हामी यहाँबाट ताली सबले।
मण्डली हामी मण्डली, मृत्यु कहिले विजय नहुने। ख्रीष्ट हाम्रो शिर, हामी उनको अङ्गहरू। मण्डली हामी मण्डली, मृत्यु कहिले विजय नहुने। ख्रीष्ट हाम्रो शिर, हामी उनको अङ्गहरू। प्रशंसा गाएर कहिले नथाक्ने, एउटै लक्ष्य छ येशू जस्तै हुने। प्रशंसा गाएर कहिले नथाक्ने, एउटै लक्ष्य छ येशू जस्तै हुने। मण्डली हामी मण्डली, येशूको हामी मण्डली।
फोटो।
मण्डली हामी मण्डली, संसारको नुन बनी। ख्रीष्ट हाम्रो शक्ति, हामी उनको साक्षीहरू। मण्डली हामी मण्डली, संसारको नुन बनी। ख्रीष्ट हाम्रो शक्ति, हामी उनको साक्षीहरू। प्रशंसा गाएर कहिले नथाक्ने, एउटै लक्ष्य छ येशूसँग सधैँ जिउने। प्रशंसा गाएर कहिले नथाक्ने, एउटै लक्ष्य छ येशू जस्तै हुने। मण्डली हामी मण्डली, येशूको हामी मण्डली।
गर्दैन, ऊ आफै नाच्छ। किनभने मरेको मान्छे जब उठ्छ, उसले हलचल गर्छ क्या, थाहा छैन हो? मरेको मान्छे मरिरहेछ, हल्लिन्छ? जब जिउँदो हल्लिन्छ? मरिरहन्छ। जब सास आउँछ के गर्छ? यस्तो गर्छ, गर्दैन? गर्छ? किन? के अरे, फ्याक्ट्री थियो, त्यो फ्याक्ट्रीमा काम गर्दै गर्दाखेरि 2008 सालमा त्यहाँ काम गर्दै गर्दाखेरि त्यहाँ अर्को एउटा सानो प्रब्लम भयो। त्यो प्रब्लम भए पछाडि चाहिँ हाम्रा अग्रजहरू त्यहाँ आउनुभएको थियो, जसमा हाम्रो यहाँ राजु राणा हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो। त्यतिखेर म चाहिँ एकदम कट्टर हिन्दू, एकदम होइन, एउटा सङ्कल्प लिएर गएको थिएँ, एउटा के अरे अब कोरियामा पैसा कमाएर चाहिँ ठुलो सप्ताह लगाउने सपना बोकेर गएको थिएँ। सप्ताह लगाउने भनेर त्यो मूर्तिहरू, फोटोहरू दुनियाँतिर लगेको थिएँ। अनि जब उहाँले सुसमाचार सुनाउन थाल्नुभयो, अनि कतिपय कुरामा त उहाँलाई झुट बोलेर पनि म जान, आज मेरो काम छ भनेर भन्थेँ, जानुहुन्थ्यो चर्चमा। सधैँ काम गर्नुपर्ने, अनि थकित भएकोमा फेरि एक दिन छुट्टी हुने, त्यसमा पनि बोलाउने, बोलाएको बोलाएको पनि। अनि साह्रो पछि बिस्तारै जाँदै गर्दाखेरि चाहिँ साह्रो उहाँले त्यो आत्मीयता, त्यो माया, प्रेम त्यो देखाउनु भयो कि। त्यो कारणले गर्दाखेरि उहाँले भन्दै जानुभयो, होइन, मैले बोलेको कुराहरूमा उहाँले नै त्यसलाई चाहिँ स्वीकार गर्दै जानुभयो र मेरो निम्ति धेरै परिश्रम गर्नुभएको छ हाम्रो राजु राणा है। अनि दुःख पनि भोग्नु भएको छ। अनि त्यहाँ विश्वास गरियो र प्रभुलाई ग्रहण गरियो र 2010 सालमै मैले ग्रहण गरेँ र त्यतिखेर नै बप्तिस्मा लिएको। र मैले चाहिँ एउटा विश्वासीको जीवन चाहिँ जिएन। जहिले मैले चाहिँ ग्रहण गरेँ, त्यही बेलादेखि नै मैले वचन बोल्नु नै सुरु गरेको छु त्यतिखेर। त्यही बेलादेखि नै जरुरी वचन बोल्नु परेको थियो। त्यसै भयो। त्यस पछाडि हामीमा चाहिँ अब बाइबल कलेज चाहिँ पढ्नु पऱ्यो भनेर अनि कामलाई छोडेर फेरि नेपाल आएर फर्केर त्यहाँ है। र 13 सालमा हामी यहाँ नेपालमा आयौँ। यद्यपि हामी अब कोरियामा नै बस्ने भनेर छोरा श्रीमती सबैलाई लगेको, उहीँ बस्ने, अब नेपालमा नबस्ने भनेर। तर प्रभुको अनुग्रह र परमेश्वरको योजना अर्कै रहेछ। र त्यसपछि हामीलाई त्यहाँ बस्न मन लागेन र नेपालमा चाहिँ वास्तविक गरेर सुसमाचार सुनाउनु पर्ने रहेछ भन्ने लाग्यो। त्यहाँबाट हामी फर्क्यौँ। त्यहाँबाट फर्केर जब यहाँ आयौँ हामी, मलाई लाग्थ्यो यहाँ कोही पनि छैन होला विश्वासी भन्ने लाग्थ्यो, किनभने मैले यहाँ नेपालमा हुँदाखेरि येशूको बारेमा सुसमाचार सुनिनँ। तर जब हामीले मण्डलीहरू सुरु गऱ्यौँ, त्यस पछाडि चाहिँ धेरै विश्वासीहरू छेउछाउमै हुनुहुँदो रहेछ। जब हामी नेपालमा आयौँ, हामी दुईजना मात्रै, श्रीमान र श्रीमती मेरो रेखा, हामी दुईजना मात्रै थियौँ, घरमा बस्थ्यौँ, प्रार्थना गर्थ्यौँ। एकचोटि यही चर्चमा पनि हामी सङ्गति लिन लाग्यौँ। अनि त्यस पछाडि बिआइसी चर्चमा गयौँ 3 हप्ता जस्तो। त्यसपछि चौथो हप्ता 2013 सालमा हामीले सुरु गऱ्यौँ, अगस्तको महिनामै, सायद सेप्टेम्बर हुन्छ के अरे। अनि 2070 साल भदौ 29 गते हामीले पहिलो सेवा सुरु गऱ्यौँ। त्यो सुरु गरे पश्चात हाम्रो होइन प्रार्थना हुन थाल्यो। दुईजना मात्रै गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ, वरिपरिको अलिअलि एका दुईलाई बोलाउँथ्यौँ। अनि हामी दुईजना चाहिँ बिहानैदेखि लिएर सधैँ हामी हिँड्थ्यौँ। बिहान वरिपरि सबै ठाउँमा घुम्दै प्रार्थना गर्दै होइन, बिहानै बिहानको हामी प्रार्थना गर्थ्यौँ। पुरै गाउँहरूलाई घेरेर हामी प्रार्थना गर्थ्यौँ बिहान बिहानै। अनि बिहान प्रार्थना, बेलुका प्रार्थना, सुसमाचार घर घरमै जान्थ्यौँ होइन। हामी केही यो के अरे उपहारहरू, केही खानेकुराहरू, केही लाउने कुराहरू लिँदै घर घरमा जाँदै उनीहरूसँग समय बिताउँदै हामी सुसमाचार गर्थ्यौँ। र एक दुई एक दुई एक दुई गरेर परमेश्वरले हामीलाई दिनुभयो। धेरै गर्नुहुँदाखेरि हामीले त्यो आज प्रभुले हामीलाई धेरै दिनुभएको छ। हामीले सोचेको भन्दा पनि बढी परमेश्वरले हामीलाई दिनुभएको छ र यसको लागि म परमेश्वरलाई धन्यवाद भन्छु। र विशेष गरेर अनि हामीले 73 सालमा मण्डली भवन बनायौँ। घर मण्डली राम्रो थिएन। त्यो 72 सालको भूकम्प आउँदाखेरि चाहिँ एकदम त्यो टालीको घर लचक लचक भएर लड्नु खोजिरहेको थियो। त्यो त्यतिखेर टालीको घर थियो। अनि त्यस पछाडि हिलो हुने माटो अनि केही पनि बार राम्रो थिएन। तर परमेश्वरले हामीलाई एउटा असल भवन दिनुभयो त्यो 73-74 सालमा। अनि 75 सालमा चाहिँ हामीले फेरि त्यहीँबाट चाहिँ यो अमौडुवा भन्ने ठाउँमा गयौँ। त्यो अमौडुवा ठाउँमा जाँदाखेरि त्यहाँ गाउँहरू देखियो, रमाइलो देखियो। बाटो चाहिँ चिप्लो थियो, त्यो बाटो जाँदाखेरि माटोको मात्रै थियो। अनि जब त्यहाँ हामी गयौँ, गएर अनि प्रार्थना गऱ्यौँ, सुसमाचार सुनायौँ। अनि त्यहाँ चाहिँ अब यो ठाउँमा चाहिँ सङ्गति गर्नुपर्छ, यहाँ पनि एउटा मण्डली चाहिन्छ भन्ने हामीले प्रार्थना गऱ्यौँ। तब परमेश्वर हामीलाई जमिन पनि जुटाउनु भयो, जमिन जुटायो। तब त्यो बाटो हिलो थियो है, त्यो बाटो हिलो थियो, लड्दै पड्दै हिँड्नु पर्थ्यो। अनि परमेश्वरलाई भने मैले त्यतिखेर, प्रभु यो चिप्लो बाटो भयो भने म चाहिँ यो ठाउँमा आउन सक्दिनँ, यद्यपि मलाई ग्राभल त गरिदिनुहोस् ताकि म साइकलमा नचिप्नु भनेर प्रार्थना गर्थेँ। जब त्यहाँ परमेश्वरको भवनहरू अझ एउटा माटोको अनि घर बनाएर हामीले सुरु गरेका थियौँ। त्यस पछाडि त्यहाँ त्यो ठाउँमा चाहिँ अचम्मको कामहरू हुन थाल्यो मण्डलीहरूमा, त्यो ठाउँहरूमा, एरियाहरूमा। अनि त्यो बाटोमा पनि ग्राभलिङ गरिदिनु भयो, अनि जानलाई सजिलो भयो। अनि त्यस पछाडि पनि प्रभुले हामीलाई साइकलमा कति हिँड्छ भने बाइक पनि दिनुभयो, बाइकमा पनि जान थाल्यौँ, अझै टाढा टाढा हामी पुग्न थाल्यौँ। र हामी त्यो बेलामा हप्ताको 7 दिन चाहिँ हामी धेरै ठाउँमा सुसमाचार गर्थ्यौँ। यद्यपि हामी 11-12 ठाउँमा हामी सुसमाचार प्रचार गर्थ्यौँ। त्यो एरियाहरू प्रत्येक हप्ता त्यहाँ जाने, बाल सङ्गति गर्ने, सुसमाचार सुनाउने, दुई तिनजना दुई तिनजना जान्थ्यौँ र त्यसरी हामी प्रचार गर्थ्यौँ। त्यो गर्दै जाँदाखेरि ती ठाउँहरूमा पनि कति कुराहरू गाह्रो अप्ठ्यारो अवस्थाहरू आए, तर पनि परमेश्वरले हामीलाई हरेस खान दिनु भएन। र त्यस पछाडि भन्नुहुन्छ भनेदेखि हाम्रो दिलीप भाइ होइन, ग्लोबल मिसनमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब यो कोरोनाको पश्चातबाट चाहिँ उहाँले हामीसँग चाहिँ सहकार्य गर्ने मन गर्नुभयो। यद्यपि उहाँलाई चाहिँ मैले अरू अरू नै मिसनमा जानुभएको होस् भनेर धेरै कोसिस पनि दिएँ। यहाँ टेबर्नेकल मिनिस्ट्री भन्ने छ, त्यहाँ पनि जानुहोस् भने, अर्को एलजिटी भन्ने छ, त्यहाँ पनि जानुहोस् भने, तर उहाँ चाहिँ त्यहाँ जानु भएन, तर हामीसँग चाहिँ मिलेर अब गर्नुभयो। त्यस पछाडि यसरी गर्ने क्रममा अनि पिस भिजन चर्च उहाँ पनि हामीसँग जोडिनु भयो। त्यस पछाडि के अरे औराबनी चर्च पनि हामीसँग मिसिनु भयो। त्यस पछाडि हामीले यति प्रार्थना गरेका थियौँ अनि प्रभुको काम गर्ने गरिरहेका थियौँ। तब हाम्रो धरानबाट हाम्रो एरन सर आउनुभयो, अझ एरन आउनुभयो। अनि उहाँको कुराहरू सुन्दा अनि उहाँले भन्दै गर्नुहुँदा चाहिँ एकदम उहाँलाई एउटा खाँचो छ अनि उहाँलाई पनि प्रयोग गर्नु पायो भनेदेखि प्रभुको राज्य वृद्धि होला, अझै असल होला भन्ने हामीलाई लाग्यो। त्यस कारणले त्यहाँ कलवरी भिजन चर्च भनेर त्यहाँ सुरु गर्यौँ। यो सबै गर्नुको उद्देश्य यो परमेश्वरको योजना हो। यो सबै कुराहरू चाहिँ उहाँले गर्नुभएको हो, हामीहरूले कसैले पनि होइन। र आजको दिनमा यहाँ विराटनगरमा पनि र अरू अरू ठाउँहरूमा पनि धेरै मान्छेहरू मिसनहरूलाई चाहिरहेका छन्, होइन, चर्चहरू नै उहाँहरू चाहिँ आउन चाहेका छन्, तर हामीले सकेका छैनौँ, उहाँहरूलाई हामीले लिन सकिरहेका छैनौँ। किनभनेदेखि हामीसँग म्यान पावरहरू कम छ, कम भएर पनि हामीले लिन सकेका छैनौँ। त्यस कारणले आज हामी 11 वर्ष पुगेर 12औँ वर्षमा लाग्यौँ र आजको दिनसम्म हाम्रो चर्चबाट अहिले दुईजना हाम्रो भाइ अब्राहम पनि बाइबल कलेज एमडी गरेर फर्किनु भयो, अनि सुबिन भाइ हुनुहुन्थ्यो, अनि उहाँ पनि एमडी गरेर अहिले अमेरिकामा एमटिएस टिएचएम गर्दै हुनुहुन्छ। र मलाई यो महसुस लागेको हो कि हामीले परमेश्वरको राज्य वृद्धि गर्नु छ भनेदेखि अगुवाहरू निर्माण गर्नुपर्छ, होइन, डिसाइपल हुनुपर्छ। र अब जति हामी अगुवा बढाउन सक्छौँ त्यति धेरै ठाउँमा हामी प्रभुको राज्य विस्तार गर्न सक्छौँ, प्रभुको राज्य चाहिँ कायम गर्न सक्छौँ। यस कारणले अहिलेको अवस्थामा पनि पिस भिजन चर्चबाट दुईजना लेडिज बहिनीहरू र एकजना भाइ त्यहाँ बाइबल कलेज पढिरहनु भएको छ। र यो अगस्तबाट हाम्रो पास्टर रमेशज्यू पनि उहाँ चारजना जानुहुनेछ। अझ हामी चाहन्छौँ तपाईँहरू पनि जति पनि हुनुहुन्छ, जो पनि हुनुहुन्छ, यदि म परमेश्वरको राज्यमा काम गर्न चाहन्छु भन्नु छ भनेदेखि तपाईँहरू खडा हुन सक्नुहुन्छ। तपाईँहरू खडा हुनुहोस्, हिँड्नुहोस्। परमेश्वरको राज्य चाहिँ वृद्धि गर्नुपर्छ, परमेश्वरको राज्य हामीले राज्यमा काम गर्नुपर्छ। अनि यो जस्तो ठुलो काम, यो जस्तो असल काम कुनै पनि छैन। यसै कारणले आजसम्म चाहिँ यति नै छ र भविष्यमा के हुन्छ त्यो पनि म यहाँलाई भन्नेछु। र मैले आज यो धेरै विस्तृत रूपमा सबै कुरा मैले बुझेसम्म सम्झेसम्म यति नै हो जस्तो लाग्छ मेरो विचारमा। हुन्छ, परमेश्वरलाई धन्यवाद यो सबै कुराको निम्ति। र यो समय म फेरि पनि आदरणीय हाम्रो भाइलाई फेरि यहाँ बिदाउँछु। जय मसीह।
हाम्रो दुबईबाट आउनुहुने हाम्रो पास्टर अगाडि आउँदै हुनुहुन्छ मनोज चौधरीलाई अगाडि बोलाउन चाहन्छु र उहाँको श्रीमतीलाई पनि हामी अगाडि बोलाउन चाहन्छु। स्वागत गर्ने क्रममा दुईजनालाई।
उहाँहरूको लागि एकचोटि तपाईँहरू सबैले जोरदार ताली दिनुहोस् त। Praise the Lord. Hallelujah. यो उहाँहरूको होइन कत्रो राम्रो, कति असल कुरा हो। यो चाहिँ यस्तो देख्न पाए सधैँ पाइरहोस् जस्तो लाग्छ मलाई चाहिँ। यस्ता अनुहारहरू, यस्ता पाउहरू, यस्ता हृदयहरू एकदम।
ताली बजाइदिनुहोस् है। एनिसा बहिनी कोही हुनुहुन्छ भने आउनुहोस्। ताली बजाएर कन्जुसी भयो।
ल, हाम्रो दुईजना भाइ बहिनीहरू अघि आउनुहोस्। औराबती चर्चबाट सृजना बहिनी एकजना, तपाईँ पनि कृपया छिटो आइदिनुहोस्, ढिलो नगरिकन।
जुन ठाउँमा उहाँहरू जानुहुन्छ, त्यो ठाउँमा तपाईँले विजय दिनुहोस्। जुन भूमिमा उहाँको पाइला पर्दछ प्रभु, त्यो भूमिमा प्रभु तपाईँले विजय दिनुहोस्। दुष्टका हर युक्तिहरू, शैतानी सबै शक्तिहरूलाई प्रभु, यी छोराछोरीको माध्यमबाट पराजय गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु। प्रभु, तपाईँलाई धन्यवाद छ। आज आफ्नो छोराछोरीहरूको साथमा गर्नुभयो र प्रभु, तपाईँले आफ्नो राज्यमा ठुलो काम यो छोराछोरीको माध्यमबाट गर्नुहुन्छ। प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ परमेश्वर। प्रभु, आज यहाँ उपस्थित भएका मात्र होइनन् प्रभु, यहाँ आज यी छोराछोरी